हामीले एमएस वर्डमा होम ट्याब सक्यौँ, पेज लेआउट ट्याब सक्यौँ। अब हामी इन्सर्टदेखि गर्छौँ र एकदम चाहिने भनेको चाहिँ इन्सर्ट, होम र पेज लेआउटै हो है। होम ट्याबले चाहिँ तिमीहरू फर्मेटिङहरू गर्नु पर्यो भने हामी नर्मली होम ट्याब युज गर्छौँ। टेक्स्ट सम्बन्धी कुनै पनि टेक्स्टलाई एडिट गर्नु पर्यो भने हामी होम ट्याब, पेजलाई एडिट गर्नु पर्यो भने पेज लेआउट ट्याब। अब बाहिरबाट केही हाल्नु पर्यो, चार्ट हाल्नु पर्यो, पिक्चर हाल्नु पर्यो, टेबल हाल्नु पर्यो, हेडर फुटर पनि यही छँदैछ, यो हामीले हेरिसक्यौँ। र टेक्स्ट बक्सहरू हाल्नु पर्यो, वर्ड आर्ट, क्विक आर्ट हाल्नु पर्यो भने चाहिँ नर्मल्ली हामी इन्सर्ट ट्याब युज गर्छौँ। त्यसमा सबभन्दा सुरुमा छ कभर पेज। यो कभर पेज चाहिँ हामी एउटा हातैले बनाउँछ आफैले। सो यहाँ कभर पेजको डिफ्रेन्ट ट्याम्प्लेट्सहरू छ, यो ट्याम्प्लेटहरूलाई तिमीहरूले युज गर्न सक्छौ है। जस्ट ट्याम्प्लेटहरू मात्रै हो, यो ट्याम्प्लेटलाई तिमीहरूले क्लिक गर्ने र आफूलाई चाहिने डिटेल्स यहाँ राख्ने, त्यति मात्रै हो यसको काम। तर यस्तो कभर पेज चाहिँ हामी हातैले बनाउन सिक्छौँ। जस्तै मलाई यो टाइटलमा यो कभर पेजको ट्याम्प्लेट मन पऱ्यो भने तिमीले यसरी यसलाई क्लिक गर्छौ। हामी यहाँ तिमी यो ट्याम्प्लेटलाई यसरी युज गर्छौ र यसमा तिमीले के गर्छौ, डिटेल्सहरू राख्छौ। मानौँ तिम्रो आफ्नो डकुमेन्टको टाइटल चाहिँ, डकुमेन्टको टाइटल मानौँ यसरी टाइप डकुमेन्ट टाइटलमा मानौँ तिमीहरू रिपोर्ट बनाइरहेको छौ, रिपोर्ट ओन नेपाल, नेपालको बारेमा रिपोर्ट बनाइरहेको छौ भने यसरी तिमीहरूले यहाँ लेख्न पायो। सब टाइटलमा चाहिँ तिम्रो अब कसले बनाइरहेको छ त्यो कुरा लेख्न पायो, मेड बाई आफ्नो नाम। यसरी भएको ट्याम्प्लेटलाई चेन्ज गर्न पाउँछौ तिमीहरूले। मेड बाई ग्रामीण इन्स्टिट्युट यसरी लेखेँ मैले। त्यसपछि कम्पनीको नेम यसरी ग्रामीण इन्स्टिट्युटै लेखिदिएँ मैले। यसरी भएको ट्याम्प्लेटमा तिमीहरूले आफूले आफ्नो डिटेल्सहरू राख्न सक्छौ। यसको काम यति मात्रै हो, तर यो हामी आफैले बनाउन सिक्छौँ है। यो त एकदम सिम्पल भयो, हामी योभन्दा अलि राम्रो बनाउन सिक्छौँ। यसलाई मैले कन्ट्रोल ए गरेर हटाइदिएँ र रिमुभ करेन्ट कभर पेज गरे पनि हुन्छ है। अर्को चाहिँ ब्ल्याङ्क पेज। ब्ल्याङ्क पेज र पेज ब्रेक बुझ्नलाई चाहिँ मैले यसरी ऱ्यान्डम टेक्स्ट निकालेँ, 2, 2 निकालेँ, मजाले हेर। अब मैले कर्सर डब्लुको अगाडि राखेँ। अब यो केसमा मैले पेज ब्रेक गर्छु भने के हुन्छ, यो ब्रेक भएर अर्को पेजमा आउँछ होला। मजाले हेर है, डब्लुको अगाडि मैले क्लिक गरेँ, पेज ब्रेक गरेँ, त्यो अर्को पेजमा आयो होला होइन। जुनको यो ब्रेक हाम्रो पेज लेआउटमा पनि थियो होला, हामीले सिकेको थियौँ। तर सेम केसमा तिमीहरूले ब्ल्याङ्क पेज गर्छौ भने बिचमा एउटा खाली पेज आउँछ यसरी, र लेखेको कुरा थर्ड पेजमा जान्छ। सो यो कन्फ्युज नहुनु। यदि केही पनि लेखेको छैनौ भने चाहिँ एउटै हो कुरो, तर केही लेखेको छौ भने चाहिँ पेज ब्रेकले त्यसलाई ब्रेक गरेर अर्को पेजमा, ब्ल्याङ्क पेजले चाहिँ बिचमा एउटा खाली पेज थपिन्छ। यो चाहिँ कन्फ्युजन नहुनु, ब्ल्याङ्क पेज र पेज ब्रेकको डिफ्रेन्स एकदम सजिलो थियो, त्यसैले यसलाई मैले भटाभट हेरिहालेँ। अब जाऊँ टेबल, सबभन्दा इम्पोर्टेन्ट। टेबल भनेको थाहा छ क्षितिज, सुनेको छ टेबल? टेबल भनेको चाहिँ यसलाई भन्छ टेबल। यो जुन आइरहेको छ नि बक्सा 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 बक्सा, यसलाई टेबल भन्छ हो। अब यसमा यो टेबलमा रो कुन र कलम कुन, टेबलमा दुईटा कुरा हुन्छ, रो र कलम। एकदम नबिर्सिनु पर्ने कुरा र एकदम इम्पोर्टेन्ट कुरा। रो कुन कलम कुन शरण आइडिया छ त? म्याट्रिक्स पढेको होला, म्याथमा रो कलम हुन्थ्यो होला म्याट्रिक्समा। रो भनेको यो एउटा टेबल छ भने रो भनेको यसरी तेर्सो एउटा रो भयो, अर्को रो, दुईटा रो, तिनवटा रो, चारवटा रो, पाँचवटा रो रहेछ। रो कलम गर्दाखेरि म्याक्सिममले गर्ने मिस्टेक भनेको चाहिँ म्याक्सिममले यो लाइन गरेर आएको हुन्छ, एउटा रो, दुईटा रो, तिनवटा रो, चारवटा रो, पाँचवटा रो, छवटा रो, त्यो होइन है। दुईटा लाइनले एउटा रो र एउटा कलम बनाउँछ। दुईटा लाइनको बिचमा जुन बक्स छ यो होल लाइन छ, यो चाहिँ एउटा रो भयो, त्यसपछि यो दुईटा रो भयो, यो तिनवटा रो भयो, यो चारवटा रो भयो, पाँचवटा रो रहेछ। त्यसै गरी कलम कतिवटा छ भन्ने हेर्नु पऱ्यो भने ठाडो यो एउटा कलम, दुईवटा कलम, तिनवटा कलम, चारवटा कलम, पाँचवटा कलम, छवटा कलम हो। यसरी रो र कलम हामी पत्ता लगाउँछौँ। र बिचको यो जुन बक्सलाई के भन्छ होला अभिलाष, के भन्छ होला? यो बक्स जस्तो आइरहेछ नि रो र कलमको बिचमा, बक्स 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 छ होला, त्यसलाई के भन्छ होला त? कोलम। कोलम त्यो पुरैलाई भयो यसरी, अनि यो पुरैलाई रो भयो। रो र कलमको इन्टरसेक्सनबाट एउटा बक्स बनिरहेको छ, यो बक्स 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 बनिरहेको छ रेक्टेङ्गल जस्तो। यसलाई के भन्छ होला त?
त्यसलाई बक्स भन्छ।
बक्स नै भन्छ, फर्स्ट कोलम र सेकेन्ड कोलम भन्छ। यसलाई सेल भन्छ है, CELL sale भन्छ। अहिले यो कति कति बाई कतिको टेबल छ त? यो कति बाई कतिको टेबल छ?
1 2 3 5 5 5 5 5 6।
5 बाई 6। कसरी 5 भनेको रो कि कलम?
5 कलम।
कोलम, कोलम हो, रो हो भने जहिले पनि रोलाई पछाडि लेखिन्छ है। यसलाई 6 बाई 5 भनिन्छ नर्मली। 6वटा कोलम छ नि त, भने कोलमलाई चाहिँ अगाडि लेखिन्छ। लेख्दाखेरि म्याथमेटिकल्ली यसरी तिमीहरूले लेख्नु पऱ्यो भने चाहिँ कोलम जहिले पनि अगाडि लेखिन्छ। 6 बाई तिमीहरूले भनेको त ठिक छ, 6वटा कोलम र 5वटा रो हो, तर भन्दाखेरि चाहिँ तिमीहरूले 6 बाई 5 भन्नु पऱ्यो, 6 इन्टु 5। र 6 इन्टु 5 गरेर जति एन्सर आउँछ त्यतिवटा यसको सेल रहेछ भन्ने बुझ्नु पऱ्यो। 6 इन्टु 5 30 भयो भने यहाँ 30वटा सेल छ होला पक्कै पनि भन्दा हुन्छ है, किनकि 6 इन्टु 5 रो र कलमलाई इन्टु गरेर तिमीहरूको के आउँछ त? टोटल सेल आउँछ। त्यो चाहिँ कन्फ्युज नहुनु हो। यस्तै टेबल हामी के गर्छौँ त? यहाँबाट हाल्छौँ, यहाँबाट। त्यसको लागि एकदम सजिलो छ, टेबलमा क्लिक गर्ने र सुरुको बक्समा माउस लगेर छोड्ने। माथि आइरहेछ 1 इन्टु 1 भनेको एउटा रो, एउटा कोलम, एउटा रो। साइडमा लिएर गएँ 2 इन्टु 1 आइरहेछ भनेको दुईवटा कोलम एउटा रो। त्यसको साइडमा लगेँ 3 इन्टु 1 आइरहेछ भने तिनवटा कोलम एउटा रो। यसरी तिमीहरूले कतिवटा चाहिन्छ यहाँ माउस लगेर मात्रै छोड्न सक्छौ यसरी। अब यहाँ यसको लिमिट के रहेछ? 10 इन्टु 8सम्म रहेछ, 10वटा कोलम 8वटा रो। होइन, मलाई त्योभन्दा बढी चाहियो भने इन्सर्ट टेबलमा जाने र कति बढी चाहियो त? मलाई नम्बर अफ कलम मलाई 15वटा चाहियो, नम्बर अफ रोज मलाई चाहियो एउटा, अनि यो के भयो? 15वटा कोलम, एउटा दुईवटा तिनवटा चार, 15वटा भयो, एउटा रो भयो। यसलाई भन्छ रो कलम सेल, एकदम बुझ्नु पर्ने कुरा। अब मैले अहिलेको लागि नर्मल यो लिएर आएँ यसरी। अब टेबलसँग डिल गर्दा थाहा हुनुपर्ने कुराहरू के के छ भन्दा पहिला यसको कर्सरहरू। टेबलभित्र माउस लिएर गयो भने डिफ्रेन्ट कर्सर देखिन्छ। पहिलो कर्सर यहाँ लिएर जाऊँ, यो पोइन्ट माथि आइरहेछ, यसले एकचोटि थिच्यो भने सबै टेबल सिलेक्ट हुन्छ है, र थिचेर तान्यो भने सर्छ यसरी। टेबललाई सार्नु पऱ्यो भने यसलाई थिचेर तान्नुपर्ने रहेछ। एकचोटि थिच्यो भने टेबल सिलेक्ट हुन्छ, थिचेर तान्यो भने सर्छ यसरी यसरी। अर्को इम्पोर्टेन्ट कर्सर, यसलाई मुभिङ कर्सर पनि भन्छ है, मुभिङ कर्सर, यसलाई मुभ गर्छ नि त यसले, सो मुभिङ कर्सर भन्छ नर्मली। अर्को इम्पोर्टेन्ट कर्सर भनेको चाहिँ मानौँ यो जुन चौडाइ छ, यो कलमको विड्थ जुन छ त्यो विड्थ अलिकति ठुलो बनाउनु पऱ्यो भने ट्याक्कै विड्थ हरेक कलमको दुईवटा लाइनको बिचतिर लाइनमा क्लिक गर्ने यसरी। यो लाइनमा ट्याक्कै एउटा खालको कर्सर आउँछ यस्तो, यसलाई कलम विड्थ एडजस्टमेन्ट कर्सर भन्छ। ट्याक्कै लाइनमा आउँछ है, हरेक लाइनमा यसरी। यसलाई थिच्ने र तान्ने यसरी, यता तान्यो भने घट्छ, उता तान्यो भने बढ्छ, ट्याक्कै लाइनमा आउँछ सार्नु पऱ्यो भने। त्यसै गरी रोहरूको बिचको लाइनमा आउँछ, त्यसले चाहिँ के गर्छ, रोको हाइटलाई बढाउने घटाउने काम गर्छ यसरी यसरी। यो चाहिँ कन्फ्युज नहुनु। अब मानौँ मलाई चाहिँ यसलाई थिच्दाखेरि सबै तलको पनि, यो तलको कलमको विड्थ पनि बढिरहेको छ, मलाई के चाहियो, यसको मात्रै कलमको विड्थ बढाउनु पर्यो। त्यो केसमा के गर्ने भन्दा नर्मल तिमीहरूको यस्तो थियो, यस्तो थियो, अब तिमीहरूले यसको मात्रै कलमको विड्थलाई बढाउनु पर्यो, यसको मात्रै कलमको विड्थलाई बढाउनु पर्यो भने त्यसको लागि यो सेललाई सिलेक्ट गर्नुपर्ने हुन्छ। र सेललाई सिलेक्ट गर्ने अर्को कर्सर छ सेल सिलेक्सन कर्सर। यहाँ चाहिँ एकचोटि थिच्यो भने सेललाई सिलेक्ट हुन्छ, डबलचोटि क्लिक गर्यो भने होल रोलाई सिलेक्ट हुन्छ, अथवा थिचेर ताने पनि हुन्छ यसरी। हरेक सेलको सुरुमा आउँछ, हरेक सेलको सुरुमा यसरी फर्स्टतिर आउँछ। यसलाई सेल सिलेक्सन कर्सर भन्छ, यसले सेललाई सिलेक्ट गर्छ। र नर्मल यसले पनि सेल सिलेक्ट गर्दा हुन्छ है। यो यसको नाम के थियो त, यसले टेक्स्टलाई सिलेक्ट गर्थ्यो, सेम कुरा यसले पनि सिलेक्ट गर्न मिल्छ र अर्को भनेको यसले पनि सिलेक्ट गर्न मिल्छ। र माथितिर आउँछ कोलम सिलेक्सन कर्सर, यहाँ कोलमको लाइनमा कलमलाई थिच्यो भने के हुन्छ, कोलम सिलेक्ट हुन्छ यसरी त्यो लाइनमा क्लिक गर्यो भने।
यसलाई भन्छ कोलम सिलेक्सन कर्सर। र हरेक टेबलको मुनितिर आउँछ यसरी टेबललाई ठुलो पार्ने कर्सर, यहाँदेखि ठुलो पार्न सानो पार्न सकिन्छ। यसरी सानो एउटा रेक्टेङ्गलमा यो कर्सर आउँछ है, यसरी ठुलो सानो बनाउन मिल्छ। अब म के भन्न खोज्दै थिएँ भने यसको मात्र यो सेलको मात्रै लाइन सार्नु पऱ्यो नि, यो सेललाई यसरी यहाँ आएर क्लिक गर्ने, यसलाई सिलेक्ट गर्ने अनि यसको लाइनलाई थिचेर यसरी सार्ने। अब हेऱ्यो भने माथिको सेलको मात्रै लाइन सर्यो, कुनै पनि सेलको मात्रै सार्नु पऱ्यो भने त्यसरी क्लिक गर्नुपर्ने रहेछ। यो त कर्सरहरू। र एउटा सेलदेखि अर्को सेलमा जानु पऱ्यो भने किबोर्डबाट ट्याब थिच्ने, ट्याबले मानौँ यहाँ तिमीहरूले राम लेख्यो, अगाडिको सेलमा जानु पऱ्यो भने ट्याब थिच्ने, यहाँ श्याम लेख्यो ट्याब थिच्ने, यहाँ हरि लेख्यो ट्याब थिच्ने, यहाँ गीता लेख्यो ट्याब थिच्ने, यहाँ सीता लेख्यो ट्याब थिच्ने, यहाँ रिता लेख्यो। यसरी मैले यहाँ ए लेखेँ, बी लेखेँ, ट्याबले अगाडि पछाडि आउनु पऱ्यो भने सिफ्ट प्लस ट्याब, सिफ्ट ट्याबले पछाडि है, ट्याबले अगाडि सिफ्ट ट्याबले पछाडि, सिडी। यसरी मैले ई लेखेँ, यहाँ लेखेँ जी, यहाँ लेखेँ आई, यहाँ लेखेँ जे, यहाँ लेखेँ के, यहाँ लेखेँ एम। यसरी मैले सबैतिर भरेँ। अब ई र जीको बिचमा एफ लेख्न छुट्यो होइन त, भने त्यो केसमा बिचमा कलम एड गर्नुपर्ने हुन्छ। त्यसको एकदम सजिलो तरिका छ, बिचमा कलम अथवा रो एड गर्नु पर्यो भने कता एड गर्ने, त्यसमा राइट क्लिक गर्ने, त्यसपछि इन्सर्ट भन्नेमा जाने र insert column to the left, left गर्ने कि राइट गर्ने भन्ने कुरा चाहिँ तिमीले कहाँ गएर राइट क्लिक गरेको छु त्यहाँ म्याटर गर्छ। मैले ईमा गएर राइट क्लिक गरेको छु भने ई र जीको बिचमा चाहियो भने मैले लेफ्ट गर्ने कि राइट, सरल लेफ्ट गर्ने होला कि राइट कोलम। मैले ईमा गएर राइट क्लिक गरेको छु र इन्सर्ट गरेँ मैले भने अब कोलम लेफ्ट गर्ने कि राइट गर्ने, जुनको के गर्ने, लेफ्ट गर्ने कि राइट गर्ने। मलाई ई र जीको बिचमा एउटा कलम चाहिरहेको छ, खाली कलम जहाँ मैले एफ लेख्न पाऊँ। त्यसको लागि मैले ईमा गएर राइट क्लिक गरेँ, अब इन्सर्ट गरेँ, अब कोलम राइटतिर गर्ने कि लेफ्टतिर गर्ने, राइट होला, किनकि त्यसको ईमा क्लिक गरेको छ भने ईको राइट साइडतिर भन्ने होइन त यसरी। त्यसै गरी एमा गरेको भए जीमा गरेको भए अगाडि हुन्थ्यो होला। अब यहाँ तिमीहरूले यसरी एफ लेख्न पायो। सो कहिलेकाहीँ लेख्दा लेख्दै छुट्यो भने आत्तिनु परेन है, यसरी गर्नुपर्ने रहेछ। त्यसै गरी कोलम रो एड गर्नु पर्यो भने यहाँ के छ, के पछि एल नआई डाइरेक्ट एम भयो भने यसरी राइट क्लिक गर्ने, इन्सर्ट गर्ने, रो अबभ गर्ने कि बिलो, बिलो, किनकि मैले माथि केमा क्लिक गरेको छु भने बिलो, यसरी एल थप्न सक्छु। अब एल पछि एम यसरी यहाँ भएको कुरालाई यसरी यसलाई कट गर्ने, यहाँ लगेर पेस्ट गरिदिन सक्छु। यसरी एक्स्ट्रा गएछ है, यहाँ चाहिँ यहाँ एक्स्ट्रा भएछ, यसलाई यसरी कट गर्ने, यहाँ लगेर पेस्ट गर्ने, कट गर्ने, पेस्ट गर्ने, यसरी कट पेस्ट गरेर ठ्याक्कै मिल्यो। र हटाउनु पऱ्यो, मानौँ यो एक्स्ट्रा बढी भयो भने यसलाई हटाउनु छ भने सेम तरिका, राइट क्लिक गर्ने, डिलिट गर्ने, डिलिट सेलमा जाने र इन्टायर रो गर्ने हो कि इन्टायर कलम। मलाई अहिले रो गर्नुपर्ने छ, इन्टायर रोमा क्लिक गरेँ, ओके गरेँ, इन्टायर रो हट्यो। त्यसै गरी मलाई यो कलम हटाउनु छ भने राइट क्लिक गर्ने, डिलिट गर्ने, इन्टायर कोलम गर्ने, अब चाहिँ ओके गर्ने, कोलम पनि हट्यो। यसरी हामीले के गर्न सक्छौँ, रो कलमहरू थपेर पनि सक्छौँ, हटाउन पनि सक्छौँ। अब अहिलेको लागि चाहिँ म तिमीहरूलाई एउटा देखाउँछु र त्यो देखाउँदै मैले त्यो बनाइँदै गर्छु, त्यो अनुसारले सजिलो हुन्छ तिमीहरूलाई। अब यति मात्रै होइन, यदि तिमीहरूले टेबलको भित्र क्लिक गरेको छौ भने टेबललाई सिलेक्ट गर्ने बित्तिकै अथवा टेबलको भित्र क्लिक गर्ने बित्तिकै यहाँ दुईवटा नयाँ ट्याब थपिन्छ, टेबल टुल्स, टेबल टुल्स भनेर दुईवटा नयाँ ट्याब थपिरहेको छ, डिजाइन र लेआउट, जुन तिमीहरूको अटोमेटिकली अहिले छैन होला। टेबल थपेपछि टेबलको भित्र गएपछि मात्रै आउने कुरा हो यो चाहिँ, बाहिर क्लिक गऱ्यो भने पनि आउँदैन। त्यसमा हामी जाऊँ डिजाइनमा, डिजाइनमा हेर्दै जाऊँ। सबभन्दा सुरुमा चाहिँ डिफ्रेन्ट टेबलको डिजाइनहरू चाहिँ अगाडि बनाएको टेम्प्लेट्सहरू छ, हो युज गर्न सक्छौँ। यसरी कलरहरू हाल्नु छ भने सिधै अगाडि बनाएको टेम्प्लेटहरू युज गर्न सक्छौँ। र हामी अहिलेको लागि यो युज गर्दैनौँ, हामी आफैले बनाउन सिक्छौँ यस्तो कुराहरू। म नर्मलै छोडिदिएँ। अब सेलको भित्र कलर हाल्नु पऱ्यो भने माउस लगेर छोडे पनि हुन्छ अथवा सिलेक्ट गरे पनि हुन्छ यसरी। अनि सेडिङ भन्ने अप्सन छ डिजाइन ट्याबमा, सेडिङमा जाने, यसरी कलर फिलअप गर्ने। अब मानौँ तिमीलाई यति भित्रको बोर्डर चाहिएन भने भित्र यसरी सिलेक्ट गर्ने, बोर्डरमा जाने, भित्रको लाइनहरू हटाउनु पऱ्यो भने इनसाइड होरिजेन्टल गऱ्यो भने होरिजेन्टल लाइनहरू रिताको मुनिको लाइनहरू हट्यो। त्यसै गरी भर्टिकल गर्नु पऱ्यो, भर्टिकल गऱ्यो भने भर्टिकल लाइन्सहरू पनि हट्छ यसरी।
यसरी लाइन्सहरू हाइड भयो। होइन, मलाई त ए को अगाडिको मात्रै हटाउनु पऱ्यो भने डिजाइन ट्याबमा जाने, बोर्डरमा जाने, लेफ्टतिरको हटाउने, यसरी लेफ्ट बोर्डर, यसरी ए को लेफ्ट साइडतिर मात्रै हट्यो है। बोर्डर भनेको त्यो थियो। त्यसको साइडमा ड्र टेबल छ। यसले के गर्छ भन्दा यो जुन लाइनहरू छ अलि पातलो भयो, अलि मोटो बनाउनु पर्यो अथवा लाइनको कलर चेन्ज गर्नु पर्यो भने यसको एउटा तरिका छ लाइनको यहाँबाट मोटाइ बढाउने यसरी, र यसको कति पोइन्ट राख्ने भन्ने कुरा यहाँबाट चुज गर्ने, र पेनको कलर, लाइनको कलर के राख्ने भन्ने कुरा पेनको कलर चुज गर्ने। अब ड्र टेबल अटोमेटिकली अन भयो र एउटा पेन्सिल आइरहेछ, पेन्सिलले यसरी क्लिक गर्ने, जे जे सेटिङ गरेको छु त्यो सेटिङ आफै अप्लाई हुन्छ यसरी यसरी। यो थियो एउटा तरिका। अर्को तरिका भनेको चाहिँ तिमीहरूले पहिला यहाँ सेटिङ बनाउने, त्यसपछि सबै टेबललाई यहाँबाट क्लिक क्लिक गरेर सिलेक्ट गर्ने र यहाँ गएर के गर्ने, अल बोर्डर गरिदिने। अल बोर्डर गऱ्यो भने चाहिँ यहाँ सेटिङ जे जे अप्लाई गरेको छ अटोमेटिकल्ली सबैतिर आउँछ। यहाँ जाने र अल बोर्डर गरिदिने यसरी। कि त यहाँबाट ड्र टेबल एक एकवटा लाइनलाई थिच्नु पऱ्यो कि ड्र टेबल अफ गरेर अल बोर्डर गरिदिने। अब यो बिचको लाइन हटाउनु पऱ्यो भने इरेजरमा गएर यसरी इरेज गर्दै पनि हुन्छ है। यसरी लाइन मात्रै होइन, लेखेको पनि हटाइदियो यसले। यसरी इरेजर पनि युज गर्न सक्छौँ र भित्र क्लिक गरेर यसरी लेख्न सक्छौँ राजेश भनेर। यो थियो हाम्रो डिजाइन ट्याब। अब हामी अलिकति अगाडि बढौँ। मैले टेबलमा गएर यसरी दुईवटा लिएर आएँ र यसलाई अलिकति यहाँ क्लिक गरेर ठुलो बनाएँ है मजाले। यो बक्सलाई यहाँ क्लिक गरेर ठुलो बनाएँ। अब जान्छु म लेआउटमा। यसले के गर्छ होला त अभिलाष? इन्सर्ट एबोभले,
उयो माथि
इन्सर्ट एबोभले के गर्छ होला? मैले त्यहाँ थिचेँ भने के हुन्छ होला? माथि एउटा रो थपिन्छ होला, माथि जान्छ भन्दा पनि थपिन्छ है।
रो माथि जान्छ, थपिन्छ एउटा।
त्यसै गरी इन्सर्ट राइट गऱ्यो भने यहाँ पनि अप्सन्स रहेछ, हेर त। लेआउट ट्याबमा पनि सेम अप्सन्सहरू रहेछ, डिलिट गर्ने पनि अप्सन्स रहेछ। हामीले राइट क्लिकबाट पनि गर्न मिल्दो रहेछ, यहाँबाट पनि गर्न मिल्दो रहेछ। अब अर्को कुरा भनेको मर्ज, एकदम काम लाग्ने कुरा। यो टर्म चाहिँ तिमीहरूले सुनिरहेको छौ। मर्ज भनेको चाहिँ यो दुईवटा सेलको बिचमा एउटा लाइन आयो, मैले एउटा रो थपेँ पहिला मुनि, इन्सर्ट बिलो गरेँ। यो दुईवटा बिचको लाइनलाई हटाउनु पर्यो, जुन लाइन आइरहेको छ त्यसलाई हटाउनु पर्यो भने हामी के गर्छौँ, मर्ज गर्छौँ। त्यसको लागि यो दुइटालाई सिलेक्ट गर्ने अनि गर्ने मर्ज। हट्यो होला होइन, जुनको हटेको हो त, हटे जस्तो छ। यो टेबलहरू यस्तो खालको टेबल हामी बनाउन सिक्छौँ है। अहिले म डेमो पनि देखाइदिन्छु। हटाउनु पर्यो भने लाइनहरू बिचमा मर्ज गर्नु पर्यो भने चाहिँ दुईवटाभन्दा एउटाभन्दा बढी सेललाई यसरी सिलेक्ट गर्ने। मैले चारवटालाई सिलेक्ट गरेँ भने यो चारवटैको बिचको लाइन हट्छ, यसरी एउटै सेल भयो। यो चाहिँ यो दुइटालाई मात्रै हटाउनु पऱ्यो भने मर्ज गर्ने। अब मर्ज त गऱ्यो, अब फेरि तिमीलाई लाइन चाहियो भने के गर्ने, स्प्लिट गर्ने। अब चाहिँ स्प्लिट सेलमा क्लिक गर्ने, कतिवटा कलम कतिवटा रो चाहियो। मैले यो सेललाई दुईवटा कलममा डिभाइड गर्न खोजेँ र दुईवटा रोमा डिभाइड गर्न खोजेँ भने कलम 2 र रो 2 गर्ने, इन्टु गरिदिने। हेर त, एउटा कलम यहाँ भयो, एउटा रो, दुईवटा रो र एउटा कलम, दुईवटा कलम, यसरी यसरी डिभाइड हुन्छ। यो कुराहरू एकदम काम लाग्छ स्प्लिट सेल। अर्को छ स्प्लिट टेबल। स्प्लिट टेबल भनेको चाहिँ रोहरूलाई छुट्याइदिन्छ। मानौँ यो तिनवटा रो छ, यसमा यो जुन दुईवटा रो छ यो रोलाई चाहिँ यो टेबलबाट छुट्याउनु पर्यो भने दोस्रो रोमा क्लिक गर्ने र स्प्लिट टेबल गर्ने। यसरी टेबलै स्प्लिट हुन्छ है। स्प्लिट टेबलले चाहिँ टेबल स्प्लिट गर्दो रहेछ। अब जाऊँ हामी यो अलाइनमेन्ट भन्ने ग्रुप। मानौँ यहाँ मैले लेखेँ राजेश, यो राजेशलाई तिमीहरूले बिचतिर लेख्नु पर्यो यो सेलको भने एकदम इम्पोर्टेन्ट कुरा यहाँ छ, यो चाहिँ धेरै काम लाग्छ। यसलाई मैले बिचमा क्लिक गरेँ भने त्यो लाइनको बिचमा आयो, राइट साइडमा आयो, बिचतिर आयो, मिडलतिर, यसरी। यहाँबाट तिमीहरूले कहाँ लेख्ने भन्ने कुरा यहाँबाट गर्न मिल्दो रहेछ यसरी। अर्को छ टेक्स्ट डाइरेक्सन। यसलाई रोटेट गर्नु पऱ्यो भने टेक्स्ट डाइरेक्सनमा जाने, यसरी रोटेट पनि हुन्छ लेखेको कुरा, होइन क्षितिज? रोटेट भइरहेको छ त यसरी। र रोटेट गरेर बिचमा ल्याउनु छ भने यहाँ क्लिक गर्ने यसरी। यसले रोटेट गर्छ, यसले चाहिँ बिचतिर राख्ने कि लेफ्ट साइडतिर कता अलाइन गर्ने भन्ने कुरा यसले। यति मात्रै होइन, तिमीहरूलाई सेलको साइज बढाउनु पऱ्यो घटाउनु पऱ्यो भने यहाँ चाहिँ हाइटलाई यसरी बढाउन पायो, घटाउन पनि पायो। यो होल रोको हाइट विड्थलाई पनि यसरी बढाउन पायो, घटाउन पनि पायो। यसरी हाइट विड्थलाई बढाउन घटाउन मिल्दो रहेछ है। यो थियो हाम्रो टेबलमा काम लाग्ने अप्सन्सहरू। अब म तिमीहरूलाई एउटा टेबल पठाइदिन्छु, त्यो टेबललाई बनाउने तरिका पनि सिकाइदिन्छु र तिमीहरूले त्यो तरिकालाई दुईवटा तरिका सिकाइदिन्छु जुन फलो गर्छौ।
र दुईटा मध्ये एउटा तरिका फलो गरेर तिमीहरूले आफ्नो वर्किङ स्टाइल बनाउन सक्छौ। ल, मैले एउटा टेबल पठाइदिएँ र त्यो टेबल म यहाँ गरेर देखाइदिन्छु। पहिला आइडिया त हुनु पर्यो। पहिला यस्तो कुनै पनि टेबल तिमीहरूले बनाइरहेको छौ भने त्यसमा टोटल रो कतिवटा छ र टोटल कोलम कतिवटा छ गर्नु पर्यो। कतिवटा छ ल, जुनकोले गरेर देखाऊ रो, निराजनले गरेर देखाऊ कोलम। कतिवटा रो छ, कतिवटा कोलम छ टोटल है? टोटल कतिवटा रो, कतिवटा कोलम?
मेन टोटल चारवटा छ।
कोलम कतिवटा छ?
1 2 3 4
मेन कोलम होइन, टोटल कोलम कतिवटा छ त? टोटल सबै र टोटल रो कतिवटा छ?
1 2 3 4 5 6 7
सात।
सातवटा कोलम रहेछ। एउटा, दुईटा, तिनवटा, चार, पाँच, छ, सात, सातवटा कोलम रहेछ। रो कतिवटा रहेछ त? जुनको रो कतिवटा रहेछ
1 2 3
थाहा पाइएन त? कोलम त सजिलो छ है। यहाँ हेर त, यहाँ एउटा कोलम छ, यहाँ एउटा कोलम छ, यहाँ एउटा कोलम छ, तर दुइटै कोलमलाई मर्ज गरेको छ है यहाँ चाहिँ। भने मर्ज गरेकोलाई हेर्ने होइन, हामीले स्प्लिट गरेकोलाई चाहिँ हेर्ने, टोटललाई चाहिँ हेर्ने। तिनवटा, चार, पाँच, छ, सात, सातवटा कोलम रहेछ टोटल। त्यसै गरी रोको केसमा पनि त्यही गर्ने। यसरी यो भेरिएबलको एउटा रो भयो हो, यहाँ त मर्ज गरेको होला भन्ने बुझ्नु पर्यो। त्यसपछि अर्को भनेको यसको रो भयो दुईवटा, र यो तिनवटा रो भयो, यो चारवटा रो भयो, पाँचवटा रो भयो, छवटा रो भयो।
6 6
भनेपछि 7 बाई 6 को टेबल रहेछ। भने पहिलो तरिका है, म पहिलो तरिका सिकाइरहेको छु, टोटल रो र टोटल कोलम गर्ने र लिएर आएर राख्ने। मैले इन्सर्ट ट्याबमा गएँ, टेबलमा गएँ, इन्सर्ट टेबलमा गरेँ, मैले सातवटा कोलम भेटेँ र छवटा रो भेटेँ, इन्टर गरेँ। अब हेरौँ है त, अब ध्यान दिनुपर्ने कुरा, यो जुन भेरिएबल छ यो भेरिएबल लेखेको कतिवटा कोलमको माथि छ त्यसलाई ध्यान दिने। एउटा कोलम टोटल कोलमको हिसाब हेरेर हेर्ने है, एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, छवटा कोलमको माथि भेरिएबल लेखेको रहेछ भने यो एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छवटालाई सिलेक्ट गर्ने। यसलाई के गर्ने होला, लाइन हटाउनलाई राइट क्लिक गर्ने, मर्ज गर्ने। राइट क्लिक गरे पनि अप्सन्स आउँछ है मर्जको, अथवा माथि लेआउटमा गएर मर्ज गरे पनि हुन्छ। यसरी मर्ज गरेर के गर्न सकिन्छ, भेरिएबल लेख्ने, यहाँ मर्ज गर्ने, भेरिएबल लेख्ने।
कसकोमा माथि
र यो भेरिएबललाई बिचमा लिएर जानु पर्यो भने के गर्थ्यो हामीले शरण, भेरिएबललाई बिचमा लिएर जानु पर्यो, यता लेफ्टतिर चाहिँ यसलाई बिचमा राख्नु पर्यो भने कुन थियो अप्सन? ट्याब हो। भर्खर हामीले हेरेको अप्सन यहाँ अलाइनमेन्ट भन्ने ग्रुप, यो बिर्सिनु भएन है। अलाइनमेन्ट ग्रुपको बिचमा यसरी क्लिक गर्ने, बिचमा आयो होला भेरिएबल। अब यो बक्स बनाऊँ, यो बक्समा के छ, एउटा रो, दुईटा रो र तिनवटा रोलाई मर्ज गरेको छ होइन त, भने तिनवटा रोलाई सिलेक्ट गर्ने, यो एउटा रो, दुईटा रो, तिनवटा रोलाई सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, मर्ज गर्ने, बक्स हाम्रो रेडी भयो। त्यसै गरी अब भेरिएबलको मुनि के छ, क्वालिटेटिभ एन्ड भेरिएबल्स। यसमा के छ भन्दा यसमा एउटा कलम र दुईटा कलमलाई मर्ज गरेको छ र एउटा रो र दुईटा रोलाई मर्ज गरेको छ। भने यसरी ध्यान दिएर तिमीहरूले के गर्नु पर्यो, ट्याक्कै दुईटा रो दुईटा कलमलाई मर्ज गरेको रहेछ भने एउटा दुईटा रो यहाँ भयो, दुईटा कलम यहाँ भयो भने यसलाई पनि मर्ज गर्ने, सिलेक्ट गर्ने र मर्ज गर्ने यसरी। र यहाँ के लेख्ने यसरी, क्वालिटेटिभ भेरिएबल्स, क्वालिटेटिभ भेरिएबल्स यसरी। र यसलाई बिचमा ल्याउनु छ भने सेम अप्सन यसरी। र यो अर्को लाइनमा लेखेको थियो भने चाहिँ यहाँ भीको अगाडि गएर इन्टर गर्ने है, भीको अगाडि इन्टर गर्ने, अर्को लाइनमा रहेछ। त्यसपछि यहाँ चाहिँ नेम, अब यहाँदेखि मैले बनाउँदै गएँ, नेम रहेछ। ट्याब थिच्ने अगाडि जाने, यहाँ लेख्ने कलेज इयर, कलेज इयर रहेछ। ट्याब थिच्ने अगाडि जाने, यहाँ लेख्ने जेन्डर, जेन्डर रहेछ। ट्याब थिच्ने अगाडि जाने, यहाँ लेख्ने एज, ट्याब थिच्ने यहाँ लेख्ने। अब यहाँ लेख्ने कुराहरू लेखिहालिन्छ। अब यो मर्ज गरेको कुरा देखाइदिन्छु। यो चारवटालाई मर्ज गर्ने, किनकि यो चारवटाको माथि लेखेको छ यो कुरा चाहिँ, यो कुरा एउटा दुईवटा तिनवटा चारवटाको माथि लेखेको छ भने चारवटालाई मर्ज गर्ने, सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, मर्ज गर्ने यसरी। अब यो धेरै कोरकार भयो होला, यसलाई मैले हटाइदिएँ। र अर्को भनेको दुईवटा कोलमलाई मर्ज गरेको रहेछ यो डिस्क्रिप्ट भेरिएबलमा भने दुईवटालाई सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, मर्ज गर्ने, यो दुईवटालाई सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, मर्ज गर्ने। अब लेख्ने मात्रै काम हो। सो यसरी तिमीहरूले त्यो टेबल बनाएर देखाउन बटाबट। कन्फ्युज भयो भने म भिडियो अपलोड गरिदिन्छु, त्यसमा ठ्याक्कै।